Hello everyone, welcome back to my mini vlog. हेर्दै होला साथीहरू, यहाँनिर चाहिँ मेरो आँप झरेर सक्नु आँट्यो, हावा चलिरहेछ, हुरुरुरुरु हावा चलेको छ है साथीहरू, यति साह्रो हावा चलेको छ। अनि आँप पनि माथि झारेको झारेकै गर्छ, गुडुक गुडुक गर्दै। काम गर्नेलाई खाजा पठाइदिनु पर्ने, ढिलो भइसक्यो। यी बुढा कता गएका छन् भन्नु अरे। यहाँ प्याज र खोर्सानी, यो चाहिँ चना ठिक पारेको छु। अब चिउरा यहाँ प्याक गरेर पठाउने छु मोमोको भाँडामा। प्लास्टिक त छैन त ए बुढो, केमा प्याक गरिदिउँ? ए बुढो भात खान आऊ भनेको जस्तै, ए बाउ भात खान आऊ, गुन्द्रुकको अचार खाने छ कि विचार भन्छ नि, त्यही जस्तो। खाजा ठिक पारिदिनु पर्यो, प्याक गरिदिनु पर्यो। अनि खोलामा सुइया पठाउनु पर्यो यो बुढोलाई, हैन? मेरो कान्छा छोराले चाहिँ यहाँ रिचार्ज कार्ड लिएर आयो, खै अँध्यारो भयो नि त हौ, खै रिचार्ज कार्ड? ए कतिको ल्यायो मेरो छोरा?
50।
50को। अनि फिरफिरे किनेको? या ल,
हावामा मजाले उठ्छ यो।
हावामा मजा उड्छ।
उसले
के गर्छौ?
यो हावामा मजाले उठ्छ।
हल्का
अड्क्यो खाने वालो भयो, सक्यो।
रस लगाइदिएको छु, उयो के भन्छ,
केमा त्यसमा?
यो लु यहाँ हाल्नु त चना मुजा।
तेरो मोबाइल।
म नि खाने है,
यो मेरो बुढा त काम छैन, खालि झर्को मान्छे।
म नि खाने, म नि खाने मम्मी।
के
तपाईँले के बनाउनु हुँदैछ त?
चना चिउरा माथि पठाउनु आँटेको, कुकरमा छ त,
ए
कुकरमा छ क्या? तेरो पच्याङ रे। यहाँ राख्छु है मेरो मोबाइल, नचलाऊ है मेरो छोरा। कहाँ राख्नु, यहाँ राख्नु। तेरो मोबाइल खै भन्छ तेरो बाबाले मलाई।
सुरेश, खाजा बोक त, खाजा पुऱ्याउनु।
अब मजाले उडाउने हो।
नातिले त चना चिउरा मन परेन भनेर गयो, कालु नाति। सुम्नी लिम्बू
कालु नाति कालो अनुहार पारेर गयो। ओ ओ
ऱ्यापर हुन्छ कि क्या मेरो छोरी यार?
खोइ चारवटा पाँचवटा, कति धेरैजनाले त खाँदैन होला हौ, पाँच छवटा पठाइदिनु बटुका।
अनि उयो खै चाडा भयो हुन्छ,
के के
चाडा जस्तो प्लास्टिक खोइ उयो कतिवटा उयो लगाइदिएस् चिउरा?
पाँचवटा छवटा चिउरा त पकेटै छ त उता खाटमा उता। छवटा बटुका पठाएँ, छवटा चम्ची लानुहोस् मेरो बुढा।
ल
त्यो चाहिँ केमा लाउने, यहाँ हाल्छ?
यो झोलामा लगा न।
ए नि लै लै, यहाँ धन्दा रहेछ, यहाँ धन्दा रहेछ नि त हौ।
होइन हौ।
यहाँ मैले हेरेन नि त हिजो। थाल पनि रहेछ। यो चिउरा हो कि के? चिउरा राम्रै हो यो?
त्यो पनि पठा बोक भरे अघाउँदैन कि। पाँचवटा, ए पाँचवटा, छवटा चम्ची।
काँटा पनि छ त नि।
होस् न त नि, खान्छ नि।
काँटाहरूले कसले खान्छ हौ?
यहाँ पक्री त।
नमस्कार।
तर यो बान्नुपर्छ एकछिन,
मोबाइल चाहिँ साइड लाउनु नि हौ।
बान्नुपर्छ क्या।
हुन्छ। पारी भने पोल्ट्री पारी। ए त्यो अस्ति बलुवाहरू झारेको। ए ल ल।
केले बार्नु चाहिँ अब फेरि काटो हुनै खोज्दैन। बिस्तारै बोकेर लैजाए, हल्का रस पनि छ, पोखिन्छ र फेरि।
यिनीहरूलाई पानी सानी
प्याज र खोर्सानी नलाइदिनु, काटिरहेको छु यहाँ प्याज गरिदिन्छु ल। पानी त खोलामै खान्छ नि, बोतल मुत्तै लगाएछ ल। ल ल
भयो ल आइज।
आयो आयो।
प्याज र खोर्सानी खानेले खान्छ, नखाने खाँदैन। ल बिस्तारै लैजा, झोल हल्का छ। होइन कान्छा? सोले पनि खाने चरा चिउरा
नखाने।
किन मन परेन? त्यस्तो कसले खान्छ होइन, मिठै हुँदैन। सरिफा खान्छस्? कसले ल्याएको यो सरिफा?
सुनी।
रातो पाकेको रहेछ, तर यो त म खान जान्दिनँ साथीहरू।
सुम्नी, सरिफा खानु आइज, सरिफा खानु आइज।
सरिफा खानु आइजा भन्दैछ मेरो छोरोले। आज राति धेरै घट्यो कि के हो, मेरो लुगाहरू सबै अडिँदैन हौ, के भयो हौ? हावा पनि चलेको चले गर्छ यसरी, आँप सबै झारेर सुती हावालाई डडङ डड्याङ गर्छ। एक दुईवटा फलेको पनि। के साह्रो यो हावा चलेको छ क्या आज।
म काट्छु, काट्नु काट्नु।
के गर्नु,
म आफै काट्छु।
आधी आधी काटेर खाऊ। सुम्नी भन्दा बोलाइस, अब सुम्नीसँग खा।
बुवाले भनेको हिजो काटेर खाऊ भनेको थियो नि त।
त्यही त नि, बारेर खाऊ।
ढुकुली ढुक्कु
मिठो खानेकुरा हुँदा चाहिँ सल्लु, मिठो खानेकुरा नहुँदा गलु।
तेरो लागि पाकेको छ।
पाकेको त छ नि त्यो,
मलाई त लुलो भएको होइन नि।
पाकेको त छ। कपाल पनि जिङरिङ जिङरिङ परेछ हावाले उडाएर। अब आमा छोरा सरस्वती चाहिँ माइत धनकुटा छत्तर टङ्क जानु भनेको। मेरो छोराले पनि मलाई पछ्याउँदैछ, मम्मीलाई पछ्याएको पछ्याइ गर्छ यो केटा, के गर्नुपर्ने हो? पैसा पो दिन्छ दिँदैन बुढोले, जानु चाहिँ खोजेको लसुनको बिउ किन्नु। होइन छोरा, लसुनको बिउ किन्नु जाने नि आमा छोरा। अँ भन् कान्छा, कहाँ गयो मेरो सोले? भयो भयो भन्छ, कहाँ गयो सोलेमान? त्यो सरिफा चाटुङ त कतिको मिठो छ।
सोलुपान उडा उडा फिरफिरे राम्रो उडा। दिदीभाइ भएर खोला बाटोमा खेल, गाडी आउँछ। सरिफा आदि बाँडेर खेलेको छ खेलेको छ, खानु चाहिँ परेन। कहाँ गएको त्यो सरिफा लिएर यताले आधी
ए
सानो यत्रो
ए
गुलियो छ कि छैन?
होला
कहाँबाट ल्याएको यो? ल दाजु दाउरा कमला छ। सुँगुरलाई अघाइन्जेल चारो दिस कि दिएन छ, भोलि त लान्छ।
भोलि
ऊ हेर्न लड्नु खोज्छ त, के खाइस हौ बिहान बिहानै?
अझै धेरै दिनु पर्यो क्या यिनीहरूलाई।
आजै धेरै दिनु। छ्या के भएको छ यिनीहरूलाई?
कतिमा बेच्नुहुने मम्मी?
ए सस्तो न सस्तो लग्यो, 37,000मा लग्यो दुइटालाई।
37 60
45 पनि लाएन। काम गरेको के न के हो नि कान्छ।
8 38 हौ।
अब भोलि लान्छ अनि फेरि अर्को पाठा ल्याउनु पर्छ, सुँगुरको पाठा।
अर्को एउटा ठुलो
आजको भिडियो चाहिँ यति नै। सोलेमनले भनेको जस्तो भएन हैन,
उयोमा।
नराम्रो भए पनि राम्रो मानेर लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म पनि गर्नेछु तपाईँहरूको भिडियोमा। मान्छे नराम्रो भए पनि मलाई माया गरेर भिडियोमा लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला।